यदि हामीले दिएको म्यान्डेटलाई तपाईँहरूले सही तरिकाले सदुपयोग गर्नुहुन्न, हामीले गर भनेर दिएको एउटा कामले जिम्मेवारीपूर्वक गर्नुहुन्न भने तपाईँले मार्ग प्रशस्त गरिदिनु पनि हामी आग्रह गर्दछौँ। अहिले धरानमा विकासको क्रम बढिरहेछ। तपाईँहरूले धेरै ठाउँमा देख्न सक्नुहुन्छ, खानेपानीको धेरै हदसम्म समाधान भएको छ। रोडमा कालो पत्रे हुने कामहरू भइरहेछन् र विभिन्न कामहरू भइरहेछन्। त्यति मात्र होइन, अझै हुनुपर्ने धेरै थियो। यदि कार्यपालिका बैठक सही तरिकाले सुचारू हुने हो भने धेरै नीति बनेर त्यसमाथि विकासका कामहरू अगाडि बढ्न थिए। तर त्यो कार्यपालिका बैठक पटक पटक बहिष्कार गरिएको कारणले गर्दा, त्यो नीति पास नभएको कारणले गर्दाखेरि अहिले जनताले विकासका अभिवृद्धिहरू गर्न पाइरहेका छैनन्। त्यो किन भयो भन्दा जनप्रतिनिधिहरूको जनप्रतिनिधिको नभएको कारणले गर्दा। हामीले जनप्रतिनिधिलाई खबरदारी गरिरहेका छौँ। खबरदार, धरानमा भइरहेको विकासमा तपाईँहरूले यदि विरोध गर्नुहुन्छ भने धराने जनताहरूले गरिरहेको विकासमा तपाईँहरूको साथ हुँदैन भने तपाईँहरूले वडामा बसेर जन्म दर्ता र मृत्यु दर्तामा साइन गर्नुपर्ने होइन। तपाईँहरूले राजीनामा दिन पर्ने तयार छ र हामी यो अवस्थामा पनि त्यो नपरोस् भनेर हामी खबरदारी गरेका छौँ। अझै सुध्रिएको छैन, अझै समस्या छ, झगडा छ। तपाईँहरूले चाँडै नै जनताको भावनालाई मध्यनजर गरेर धरानको विकासलाई बुझेर धरान विकास गर्नुपर्छ भन्ने मनसाय लिएर तपाईँहरू अब हुने कार्यपालिका बैठकमा प्रस्तुत हुनुहोस्।
अघिकै ठिक छ कि अघिकै बोल्न लाग्नु हो।
कसले कति गर्यो, गल्ती गर्यो, के गल्ती गर्यो भन्ने विषयमा हामीलाई शङ्का छैन। तपाईँहरूलाई समस्या छ र समाधान गर्नुहोस् भनेर हामीले तपाईँहरूलाई 5 वर्षको लागि हामीले तपाईँहरूलाई जिताएर पठाएको हो। तपाईँलाई झगडा गर्न, तपाईँको व्यक्तिगत टिभी राख्नको लागि हामीले पठाएको होइन। आदरणीय जनसमुदायहरू, यस्ता कुरालाई सधैँ हामीले बुझ्नुपर्ने दिन आएको छ। अब हामीले हिजो भइरहेको गतिविधिलाई यथावत हुन दिने कि हामी नयाँ ढङ्गबाट अगाडि बढ्ने भन्ने विषय हो। अहिले देखिएको समस्या भनेको वास्तवमा आलुको रिस हरिमाथि भन्ने उखान जस्तै भएको छ। किनभने समस्या एकातिर छन्, अर्कोतिर लगेर अड्काइएछ। हलो आफैले अड्काएका छन्, गोरु जुटेर हुन्छ हुँदैन। यो कारणले गर्दाखेरि हलो कसले अड्काइएको हो भन्ने पहिचान गरियोस्। त्यसपछि समस्या समाधान गरियोस्, दिशामा उन्मुख गरियोस्। त्यसो गरिएन भने हामी 5 वर्ष अझै समाधान गर्नु पर्नेछ। हामी 30 वर्ष परेका छैनौँ। धरानले के खर्च लानुपर्ने हो नमानेको विकास भए, भ्रष्टाचार सहितको विकास भए, हामी भ्रष्टाचार रहितको विकास होस् भन्ने चाहन्छौँ। हामी भ्रष्टाचार रहितको विकासमा हामी केन्द्रित छौँ। हेलो, त्यसैले गर्दाखेरि हाम्रो खबरदारी तबसम्म रहनेछ जबसम्म जनप्रतिनिधिहरूले जनताको काम गर्दैनन्, साथै जनता र सरकार बिचको पुलको काम गर्दैनन्, तबसम्म हाम्रो खबरदारी रहनेछ। यो स्पष्ट छ। हामी भएका जनता र सरकार बिचको भएको पुललाई भत्काउने काम जनप्रतिनिधिहरूबाट गरिँदैछ। वास्तवमा यो सुखद क्षण होइन, हामी दुःखदमा छौँ। हामीले जे सोचेर पठाएका छौँ त्यो भइरहेको छैन। त्यसैले गर्दा आदरणीय जनसमुदायहरू, तपाईँहरूले अब तपाईँ प्रत्येक वडाका बासिन्दाले आफ्नो वडामा गएर तपाईँहरूले सोध्न पाउनुहुनेछ, खोज्न पाउनुहुनेछ। नगरपालिकामा गएर तपाईँले सूचना माग्न सक्नुहुनेछ। त्यो सूचना यदि दिइँदैन भने जनतालाई सही सूचना दिइँदैन भने त्यस्तो अवस्थामा तपाईँहरूले आन्दोलन गर्नुपर्नेछ। तर हामी आन्दोलनको नाममा हिंसात्मक आन्दोलनको हामीले कल्पना गरेका छैनौँ। हामी विकासमा हामी विश्वास गर्छौँ, हामी श्रममा विश्वास गर्ने हुनाले हामी श्रमबाटै साङ्केतिक रूपमा उहाँहरूलाई एक किसिमको चेतावनी दिइरहेछौँ। हामी श्रममा विश्वास गर्ने हुनाले हामी 24 घन्टा काम गर्नुपर्छ भन्ने मान्यताले हामी आएको हुनाले हामीलाई त्यो 24 घन्टे समयलाई हामी यस्ता कुरामा हामीलाई आउन बाध्य नबनाइयोस्। हामीलाई विकासको हरेक क्षणमा, विकासको हरेक कार्यमा हामीलाई संलग्नता गराइयोस्। हामी त्यो विषयमा हामी एकजुट भएर हामी आउनेछौँ। तर तपाईँहरूले यस्ता कार्यहरू गरिरहनु भने हामीले विकास निर्माण छोडेर हामीले यसरी आएर धर्ना दिनुपर्ने, तपाईँहरूलाई एउटा सूचना दिनुपर्ने भएको कारणले गर्दाखेरि आइन्दा त्यस्तो नगरियोस्। हामी 5 वर्षमा हामी धेरै काम गर्ने लक्ष्य लिएर आएका छौँ, हामी गर्दैछौँ। त्यो काम तपाईँहरूले देखि पनि राख्नु भएको छ। त्यसैले गर्दाखेरि अब आगामी दिनमा पनि फेरि त्यो सानो कुरोलाई लिएर तपाईँहरूले अवरोध गर्नुभयो भने यो हामीलाई मान्य हुने छैन। हामी अर्को तरिकाले हामीले फेरि आन्दोलन गर्नु नपरोस् भन्ने जनप्रतिनिधिहरूलाई हामी यो आनीचोकको स्थानबाट हामी तपाईँहरूलाई सूचित गराउँछौँ। र हामीलाई लाग्दछ राष्ट्रपतिज्यूले भनेको कुरो प्रधानमन्त्रीज्यूले बुझ्नु पर्दछ, गर्नुपर्दछ। प्रधानमन्त्रीज्यूले भन्नुभएको आदेशलाई मन्त्रीमण्डलका सदस्यहरूले पालना गर्नुपर्नेछ र त्यो भइ पनि रहेछ। त्यसैले धरान उपमहानगरपालिकाका कार्यालय प्रमुखले भनेको कुरोलाई सदस्यज्यूहरूले त्यसलाई मनन गर्नुपर्ने, मान्नुपर्ने कुरो, तर त्यो भइरहेको छैन। त्यसैले हामी प्रश्न भन्दछौँ, यहाँ जुगाको लडाइँ भइरहेछ। त्यसैले गर्दाखेरि राजनीति गर्नुहोस्, राजनीति गर्नुहोस्, विकासको लागि राजनीति गर्नुहोस्। राजनीतिको लागि राजनीति गर्ने परम्परा अब तपाईँले छोड्नुपर्नेछ र देशलाई र धरानलाई विकासको दिशामा उन्मुख बनाउनका लागि तपाईँहरूकै भूमिका भएको कारणले गर्दाखेरि तपाईँहरूले यदि त्यसो नगरेको खण्डमा धरान अनिर्णयको बन्दी भयो भने धरानले विकास पाउने छैनन्, धरानले सुशासन पाउने छैनन् र धरानमा भइरहेको भ्रष्टाचारहरूलाई हामीले निर्मूल पार्न असम्भव हुने भएको हुनाले अहिलेसम्म भएको कार्य प्रगतिलाई तपाईँ आम धराने जनताले मूल्याङ्कन गरी अब के गर्ने भन्ने कुरो हामी तपाईँ धराने जनताहरूलाई पनि हामी दिन चाहन्छौँ। र यति भन्दै अहिले मेरो भनाइलाई यही अन्त्य गर्दै अर्का वक्तालाई म आमन्त्रण गर्दछु।
हेलो हेलो, धन्यवाद हाम्रा राम राईज्यूलाई, उहाँले आफ्नो भनाइ पनि राखेर।